नमस्कार, स्वागत छ यहाँलाई मेरो एस शिल्पा छेत्री च्यानलमा। आज चाहिँ म लेले आइरहेको छु, लेलेको जात्रामा। अनि म चाहिँ आज सपना दिदीको घरमा आएको छु। यहाँ दिदीले बोलाउनु भएको थियो, भर्खर आइपुगेको। मैले बाटोतिर चाहिँ कतै पनि भिडियोहरू लिएन, एकैचोटि यहाँ आएर स्टार्ट गर्दैछु। र भिडियोमा आज के के गर्छु हेर्दै जानु होला है त साथीहरू।
त्यहाँ मेरो रेस्टुरेन्टमा अहिले मसल्सी छैन, आइज।
के छैन रे?
मसल्सी। भाँडा धुने मान्छेलाई मसल्सी भन्छ क्या।
हो र?
म खुट्टा धोएको गाइस।
खुट्टा धोएको गाइस।
खुट्टा धोएको।
हामी चाहिँ जात्राको पखाले पुखाली गर्दैछौँ।
जात्रै सिधै छ, हामीले पखाले।
पकाएर सबै सकाएर पखाले बाँकी छ।
रेडी।
त्यो खाएपछि
झुसे भासे भयो भने गाइजहरूले हेर्दाखेरि मन पराइदिनु होला है, कमेन्ट गरिदिनु है।
घरको काम यस्तै त हो नि, होइन रोनिसा?
धन्यवाद।
उनीहरू जात्राको चाहिँ नि मार्दै गरेको, मेरो जात्रा नै यहीँ आइरहेको छ।
अनि दाइले त यसो छोआ जस्तो मात्रै गरे हो, होइन?
जात्रा नै मेरो आइरहेको छ।
मान्छेभन्दा भाँडा धेरै छ भाइ।
मेरो जात्रा नै आइरहेको छ। उनीहरूको चाहिँ नि जात्रा, देउताको जात्रा मेरो चाहिँ।
यता चाहिँ अझै सिद्धेको छैन गाइजहरू, भाँडा मस्काइ कार्यक्रम हुँदैछ है। अनि म चाहिँ यता छु, बसिरहेको छु, म हेर्दै बसिरहेको छु। काम छ। भाग लाउँदै हुनुहुन्छ पुरै। उहाँको छोरी होइन, पुरा सत्सङ्गमा चोपेर। बस्दै हालेँ होइन दिदी। ल, रोनिसा। म चाहिँ यता छु होइन, खाना आइसक्यो।
आज हाम्रो घरमा जात्रा छ, सबैलाई वेलकम छ है लेलेमा।
तर यो भिडियो आउन्जेलसम्म चाहिँ फेरि जात्रै सिद्धिसक्छ गाइस।
सुरु भएको यो चाहिँ है, हाम्रो जात्रा सुरु भएको यो।
यहाँ भन्नै परेन, गेटमै लेखिरहेको छ। जात्रामा पालो भए सबैलाई स्वागतम भनेर लेखिरहेको छ।
यो चाहिँ हाम्रो नेवारी ऐला।
मैले चाहिँ यो ऐला खाएको है यहाँ। यहाँ ऐला खाएको।
म चाहिँ बियर हालेको। बियर हालेको। यो चाहिँ आइस बियर हो कि गैस बियर? खै छु।
ए ल।
ए, त्यसो फुट्ने के हो है, खायो भने त सबै आउँछ।
फोटो मखु, सानो मम्मी अनि माइजू, मेरो बा, मेरो बुढा मलाई खानेकुरा ल्याइदिएको। Thank you बुढा। मेरो भान्जी छ त्यहाँ, मेरो ठुलो बहिनी, मेरो मा त्यो।
साथीहरू, हामी चाहिँ लेलेको खोलामा छौँ है। रोनिसाले माछा मार्दैछ भन्नु नमिल्ने। खोला चाहिँ एकदमै ठुलो छ है गाइज, मान्छे बगाउने। यही हो। म चाहिँ पुलमा छु। पुल पनि खतरा छ। पुलमा टुक्रुक्क बसेर खोलामा कहाँ माछा छ कि भनेर हेर्दै बसिरहेको छु है गाइज, तर माछा चाहिँ छैन। छ।
हिले माछा होला। हाई, हामी चाहिँ एकछिन यहाँ खोला गएर आएको। खोला चाहिँ डेन्जर ठुलो रहेछ होइन गाइस?
चलेको पछाडि है।
म पहिला यो हाल्छु अचार, ल्याउँदै ल्याउँछु है।
म कसरी बस्नु?
ल्याउँदै ल्याउँछु है अचारहरू।
है, कसरी बस्नु? पहिले कसरी बस्नु न।
दाल हया चुनु राशि।
यस्तो दाईहरूको घरको माथि कौसीबाट देखिने भ्युज हो गाइज होइन। पुरै यहाँ चाहिँ जात्रा भएर ध्वजै ध्वजा टाँगेको छ। यस्तो गर्मी भइरहेको थियो अघि चाहिँ, अहिले सर्र सर्र हावा आइरहेछ। म चाहिँ यहाँ खाना खाएर एकछिन माथि कौसीमा आएको होइन, पुरा गाह्रो भयो खाना खाएर। त्यही भएर एकछिन यहाँ हावा खान आइरहेको छु कौसीमा।
हेलो।
अनि हामी चाहिँ खानासाना खाएर एकछिन माथि कहाँ जान लागेको दिदी हामी?
दर्शन गर्न, जेलकुमारी बालकुमारीको दर्शन गर्न जान लागेको।
दर्शन गर्न भगवान्को
अनि त्यहाँबाट फेरि हामी टिका के अरे उसमा तिलेश्वर जानेछौँ।
गर्न जानलाई कहाँ? तिलेश्वर।
त्यहाँ यसो घुमघाम गर्नेछु, मन्दिर देखाउनेछु। अहिले साँझ 3-4 बजेतिर फेरि जात्रा गर्छ होला, मेरो छोराले फेरि देउता बोक्छ होला। हेरेर लाइक कमेन्ट गरिदिनु है।
लाइक कमेन्ट मात्र होइन साथीहरू, सब्सक्राइब पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब भन्ने यहाँ ब्यागहरू पनि बेच्न राखेको छ है, सेलमा होइन।
यता पुरै
जहाँ त मिठो हुन्थ्यो, नरम हुन्थ्यो, यो त हड्डी जस्तै हुन्छ।
ल यहाँ चाहिँ पुरै बजार लागिरहेको छ है साथीहरू। यहाँ दिदी चाहिँ बनाना चुइगम चपाउँदै हिँड्दै हुनुहुन्छ, मैले चाहिँ खाइनँ दाँत दुख्छ भनेर भनेको।
म चाहिँ अब फाल्ने बेला भयो।
पुरा यस्तो छ लेले बजार यस्तो।
हो हाम्रो जात्रा हुने जेलकुमारी बालकुमारी है।
ल
यहाँ लेलेको जात्रा मेन यही हो, खते जात्रा हुने।
यो हाम्रो
ल साथीहरू,
यो सेलमा छुरा पाउँछ होला नि है।
हेर्नु न।
ए हेर्नु पर्छ।
नानु, I love you. भगवानको को।
ल यहाँ चाहिँ पुरा यही खट बोक्ने होइन दिदी?
यो छ।
ल दाइ,
पहिला त बेल खाने होला कि पाएको भयो होइन।
जमानाको खुवाबाट खाँदैछौँ हामी।
जमानाको पितलको पहिला खुवा हाल्थ्यो, अहिले पितल हाल्छ।
आऊ जाऊँ।
जमानाको पितलको
पहिलाको जमाना फर्किँदैछु, घरमा पाहुना आउँदैछ।
फर्किँदैछौँ है गाइस,
हाम्रो टोली छ है यहाँ सबै, हाम्रो सबै टोलीहरू।
उता हुनुहुन्छ सबै।
हामी फर्केको अब घर। ए यता जो।
हेलो गाइस, म चाहिँ यहाँ मासेर घुमेर आएर एकदम गर्मी भएर पोलेर थकी लागेर भुइँमा लडिरहेको छु। एकछिन शीतल तापेर झ्यालबाट अलिअलि शीतल शीतल लागिरहेछ हावा, अनि भुइँमा एकछिन यहाँ म लडिरहेको छु, रेस्ट गरिरहेको छु। रोनिसा चाहिँ खै कता छ, उता खुट्टा मात्रै देखिरहेको उसको। म चाहिँ यता लास्टै गर्मी भयो, मरेँ म त गर्मीले पोलेर, अनि एकछिन बसिरहेको छु। त्यही हो, अब जात्रा बेलुका हुन्छ होला होइन, मेन त हिजो हुने रहेछ यहाँ, म चाहिँ आज आएको।
बेलुका हुन्छ होला। अब बेलुका एकछिन जान्छु त्यहाँ। अनि त्यही हो साथीहरू।
पुरानो जमानाको थियो होइन।
यो चाहिँ दाइ हुर्केको खेलेको ठाउँ भन्नु हुँदैछ।
अनि यहाँ चाहिँ अब पुरानो शैलीको थियो, अहिले नयाँ।
नाच्दै बस्छ, अहिले नाच होइन, नाच। हाम्रो बा यहाँ कौसीबाट हेर्दै हुनुहुन्छ है। आया, हो हो नि फेरि।
ल लेलेको जात्रा गाइज, यहाँ आज लास्ट डे हुँदैछ। रथ तानिँदैछ यहाँ। दिदीहरू नाच्नुहुन्छ। म चाहिँ तल छु गाइज। साथीहरू, म चाहिँ भर्खर यहाँ मम्मीकोमा आइपुगेर मुखसुख धोएर बसिरहेको। सपना दिदीहरू हामी सबैजना सँगै आएको गाडीमा। अनि त्यहाँबाट म चाहिँ यता मम्मीकोमा आएँ। अब यहाँ एकछिन बस्छु। यो चाहिँ जात्राको भोलिपल्टको दिन हो। हामी चाहिँ भोलिपल्ट बिहान खाना खाएर आएको। अब म चाहिँ एकछिन यहाँ बस्छु, दिउँसो खाजासाजा खाएर अनि म फेरि आफ्नो उता घर जान्छु। र यो भिडियो हेरिसकेपछि तपाईँहरूले चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब भन्ने गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ यति नै भन्दै फेरि अर्को भिडियोमा भेटौँला। बाई।